बुवा नमस्कार।
अब सबै अरू सबै हामीले नेताहरू पनि सबै हामीले अब सबै चिनिसक्यौँ होइन। अब।
हाम्रा चाहिँ इच्छा भने के भने यहाँबाट सोलु, ओइसलु, खर्क, हलेसी यी सबै रोड बने। अनि फतेपुर अनि गाईघाट जोडिने रोड नबनेर चाहिँ हामी बाटोमा बसेर धुलो खाइराखेका छौँ।
बुवा नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाउँ चाहिँ नरेन्द्रबहादुर खड्का हो। मेरो घर हरिया वार्ड नम्बर चाहिँ 9 नम्बर हो।
हजुर, अब यो चुनावी भगदौडमा नेताहरू धेरै कुदिरहेछन् है, तपाईँलाई के लाग्छ यो क्षेत्र नम्बर 1बाट कसले बाजी मार्ला?
मलाई चाहिँ राम्रो लागेको राजेन्द्र लिङ्गदेन जस्तो राईको छोरा भए पनि हिन्दू धर्म बचाउनु पर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्छ। मलाई उही मन पर्दछ।
भनेपछि अब उदयपुर क्षेत्र नम्बर 1बाट भनेपछि राप्रपाका प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ सुभाष चन्द्र खड्का। हजुर, भनेपछि तपाईँलाई चाहिँ उहाँले बाजी मार्नुहुन्छ जस्तो लाग्छ?
उहाँको चाहिँ अब बाजी मार्नुहुन्छ भने मेरो मतदान चाहिँ उहाँलाई दिने हो। उहाँको भाग्य हो, फड्को मार्न नमार्न म जान्दिनँ।
भनेपछि अब यो हडिया कुन ठाउँ भन्नुभयो?
हरियाको वार्ड नम्बर अनि चौदण्डे नगरपालिका वार्ड नम्बर 9 हो।
हजुर, यो वार्ड नम्बर 9मा यस्ता समस्याहरू के के रहेका छन्? अब बन्ने सरकारप्रति तपाईँहरूको के कस्ता आशा छ?
हाम्रा चाहिँ इच्छा भने के भने यहाँबाट सोलु, ओइसलु, खर्क, हलेसी यी सबै रोड बने। अनि फतेपुर अनि गाईघाट जोडिने रोड नबनेर चाहिँ हामी बाटोमा बसेर धुलो खाइराखेका छौँ। अब माथिबाट आएको बजेटले हामीलाई यहाँ चाहिँ अनि पुग्दैन कि के हो, यस्तै समस्या परेका छौँ। यता गयो मुर्सार्नी खोलो, उता गयो तिर्जुका खोलो। वर्षाकालमा हामीलाई चाहिँ एउटा सानो सर्पले टोको भने हामीलाई जाने ठाउँ छैन, फोहोर दोस्रो ठाउँमा बास बसेका छौँ। आज बन्छ भोलि बन्छ भन्दा भन्दै कहिले पनि बनेको छैन। अब यस्तै छ। अब राजा सहितको चाहिँ प्रजातन्त्र राजा महेन्द्रले दिएको प्रसादमा चाहिँ अनि उभिन पाए हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर, अब तपाईँको समर्थन राजतन्त्रप्रति रहेछ, यो थाहा भइहाल्यो।
पक्कै पक्कै।
भनेपछि अब आउँदो दिनमा यो चुनाव पश्चात प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
मैले त अघि पनि तपाईँलाई भने, राईको छोरो भने उसले गाई खानु पर्ने, तबै पनि राजेन्द्र लिङ्गदेन र कमल थापा के भन्छन् भने देशलाई बचाउँ। बीपी कोइरालाले जो भनेको थियो होइन, राजा सहितको प्रजातन्त्र राजा महेन्द्रको प्रसादमा चाहिँ खेर देश आइदिएदेखि अति खुसी लाग्दथ्यो मलाई।
हस्, धन्यवाद। हामी लाग्यौँ। अब हामी गाईघाटबाट आएका सोसल मिडिया भनौँ न, यो यही ठाउँको समस्याहरू बुझ्दै, कसले बाजीमा तपाईँहरूको इच्छाहरू बुझ्दै हामी चाहिँ हिन्डुल कार्यक्रममा छौँ। अब हामी लाग्छौँ, अब हामीलाई बिदा दिनुहोस्।
अब टाढादेखि आउनुभयो, देशको लागि शुभचिन्तक लिएर चाहिँ हजुरहरू मेरा घर दैलोमा आउनुभयो। देशले चाहिँ सुबाटो ल्याओस् भन्दै हजुरहरूलाई चाहिँ म नमस्कार गर्दैछु।
हस्, धन्यवाद। नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम खड्गबहादुर राउत, यही चौक नम्बर 10 हडिया। म काङ्ग्रेस उपसभापति, के अरे सभापति हडियाको।
हजुर, तपाईँको?
मेरो चाहिँ रामकुमार खड्का, मेरो यही हो चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 10 औँधेरी भन्ने ठाउँमा छ।
हजुर, तपाईँहरूलाई के लाग्छ अहिले हुँदै गरेको निर्वाचनमा चाहिँ क्षेत्र नम्बर 1बाट बाजी कसले मार्नुहुन्छ होला, कुन पार्टीले मार्ला?
क्षेत्र नम्बर 1मा त विदुर बस्नेत, किनभने अगाडि डाक्टर नारायण खड्काले यहाँ धेरै विकासका चरणहरूको एकदम तीव्र अगाडि लगेको यो ठाउँ हो, त्यस कारणले यहाँ त विदुर बस्नेतै हो।
हजुर, तपाईँको भनाइप्रति त्यही हो।
हाम्रो पनि त्यही हो।
हजुर, के छ भन्दाखेरि यो ठाउँको है अलि निम्न समस्याहरू के कस्ता होला नि, शिक्षामा भयो, खानेपानीमा भयो, विद्युततिर के छ?
होइन, हाम्रो सबै ठिक छ। पुलहरू दुई दुईवटा पुल बन्दैछ, एउटा पक्की पुल छ, एउटा झोलुङ्गे पुल बनिरहेको छ। लगभग लगभग यो चैतभरि सकिन्छ। यातायातको लागि हामीलाई केही कठिनाइ छ। अब यो गाईघाट फतेपुर सडकमा दुई चार खोलामा चाहिँ पक्की पुलको आवश्यक छ, त्यो पनि डिपिआर भएर गइसकेको छ, त्यसको अब समस्या नरहला। नदी नियन्त्रण अब हाम्रो 7-8 खर्बमा तिरुवा नदी दुइटै किनारबाट चढ्दन भइसकेको छ। अब त्यो चढ्माथि पनि अब बाटो बन्दैछ, त्यहाँ पनि अब मोटरेबल बाटो बन्दैछ। त्यसैले अहिले हाम्रो समग्र रूपमा हेर्ने हो भने उदयपुर जिल्लाको 1 नम्बर क्षेत्रमा त्यस्तो केही नभएको अनुभूत छैन, राम्रो छ।
हजुर, अब यो निर्वाचन पश्चात देशको प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ तपाईँ?
गगन थापा।
गगन थापा, गगन थापा।
कारण?
अब गगन थापा युवा हो। अहिले काङ्ग्रेसलाई यत्रो विद्रोह गरेर काङ्ग्रेस बदलिएको छ। अब देश बदल्ने प्रण गर्नुभएको छ। नवयुवा हुनुहुन्छ विश्वप्रकाश र गगन थापा। त्यसैले अहिलेको मुलुकको भविष्यको लागि गगन थापा अति आवश्यक हो।
हजुर, तपाईँको कारण?
त्यही नै हो। अब युवा नेता सबैले चाहेको होइन, देशलाई चाहिने नि उसैलाई भनिरहेको छ।
हस्, धन्यवाद तपाईँहरूको समयको लागि। नमस्कार, तपाईँको शुभ नाम?
विमला दास।
विमला दास। हजुर, तपाईँलाई के लाग्छ हाम्रो उदयपुर क्षेत्र नम्बर 1बाट कसले बाजी मार्ला, कुन पार्टीले बाजी मार्ला?
खोइ अब कसले हो, घन्टी घन्टी भन्छन् सबै।
भनेपछि अब जुन आउने सरकार छ नि, त्यसबाट तपाईँहरूको आशा चाहिँ के छ? के अब भूमि सुधार लगायत भयो अथवा शिक्षा, स्वास्थ्य, रोजगार के क्षेत्रलाई चाहिँ अलिकति ध्यान राखिदिए हुन्थ्यो जस्तो लाग्छ?
बेरोजगारीलाई रोजगार दिनु, सबै भाइ बहिनीलाई राम्ररी पढाइमा यसो शिक्षा दिनु, त्यही हो।
हजुर, तपाईँ प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई हेर्न चाहनुहुन्छ?
अब खोइ त्यो त अब भाग्य चिठा हो, को भन्छ।
होइन, तपाईँलाई चाहिँ को बने जस्तो हुन्थ्यो, यसले बने चाहिँ अलिकति राम्रो गरिदिन्थ्यो जस्तो चाहिँ कसको नाम सोच्दा अथवा कुन पार्टीले को बने जस्तो हुन्थ्यो जस्तो लाग्छ?
खोइ अहिलेको युवामा अब त्यही बालेन शाह छ, अब त्यही भइदिए हुन्थ्यो कि सबैलाई राम्रो, त्यही हो।
हस्, रातिको समयमा पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद है तपाईँलाई। नमस्कार दर्शकवृन्द, आज हामी आइसकेका छौँ यो हडिया क्षेत्रमा चौदण्डीगढी नगरपालिका। यहाँ चाहिँ आज हामी यो चल्दै गरेको निर्वाचनको बारेमा र यहाँको समस्याको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
अब त्यही हो नि, अब हामीले त अब के भन्नु र, अब हामीले अरू पनि अब मन्त्रीहरू चिनौँ न त, कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर हामीले एकदम पुरा विश्वासमा बसिरहेका छौँ कि।
हजुर, तपाईँको शुभ नाम?
सीता थापा हो,
सीता थापा। तपाईँ यहीँको स्थानीय बासिन्दा?
हामी यहीँको हो।
हजुर, यो उदयपुर क्षेत्र नम्बर 1बाट कसले जितोस् भन्न चाहनुहुन्छ?
अब सबै अरू त सबै हामीले नेताहरू पनि सबै हामीले अब सबै चिनिसक्यौँ होइन। अब फेरि एकपल्ट नयाँ जोस जाँगर चलाएर हाम्रो नयाँ विकास ल्याउनुहुन्छ र रोजगारी पनि सबैलाई नेपालमा मिल्छ भने किन त भनेर हामीले एकदम यस विश्वास, पुरा विश्वास छ हामीलाई। अब नयाँ नेतालाई नै दिनुपर्छ।
हजुर, अब त्रियुगा क्षेत्र उदयपुर क्षेत्र नम्बर 1 पछाडि तपाईँले प्रधानमन्त्रीको रूपमा, देशकै प्रधानमन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ?
हामी एकपल्ट फेरि हेरौँ न त भनेर हामीले एकदम मनमा एकदम विश्वास लिएर हामी अहिले फेरि अहिले नयाँ घन्टी निस्किएको छ अरे, त्यसमा हामी अब हेरौँ न त फेरि कोही कस्तो हुँदो रहेछ त भन्ने हामी एकदम चाहना पनि छौँ। र यो बाटो पनि निर्मल हामीलाई चाहिँ हुनु पर्यो अरू भने कान नाक आँखाबाट सबै धुलै धुलो खाएर मर्ने बेला भइसकेका छौँ।
भनेपछि यो ठाउँको समस्या भनेको यही बाटो रह्यो होइन?
यही बाटो हामीलाई अरू केही छैन समस्या, हामीले यही बाटो भए हुन्छ।
अनि जब बन्दै गरेको सरकारप्रति तपाईँहरूको आशा चाहिँ के के छ? के के क्षेत्रमा चाहिँ सुधार ल्याउन चाहनुहुन्छ अथवा के के कुरामा चाहिँ विकास चाहिरहेछ?
अब यस्तो नि, अब बेरोजगारी के बाबुहरू छन् नेपालमा, अब तिनले पनि अब विदेश जान नपरोस्, नेपालमा पाउन्। अब जस्तो अब पुलिस प्रहरी गार्डहरूले पनि उनीहरूको पनि तलब बढोस् भन्ने हाम्रो एकदम चाहना छ क्या।
हस्, धन्यवाद तपाईँको समयको लागि। अहिले कताबाट आइरहनु भएको छ तपाईँ?
यो घाँस लिएर आउँदैछु म, दुईवटा बाख्रा छ अनि घाँस लिएर आउँदैछु।
ए, तपाईँ चाहिँ यहीँको बासिन्दा? यो ठाउँको ठ्याक्कै के भनेर चिनिन्छ?
यसलाई डुङ्गा गाउँ भनेर चिनिन्छ, डुङ्गा गाउँ।
डुङ्गा गाउँ। हस्, धन्यवाद। तपाईँको शुभ नाम?
राम पौडेल। मेरो नाम राम पौडेल हो।
राम पौडेल। यो ठाउँको पुरा नाम भनिदिनु न।
यो ठाउँको नाम हडिया डुङ्गा, वडा नम्बर 9, चौदण्डीगढी नगरपालिका हो।
हजुर, अब चुनावको भागदौड एकदम चलिरहेछ होइन? धेरै नेताहरूले तपाईँको घर पनि भ्याइसक्यो होला। यही सन्दर्भमा चाहिँ उदयपुर निर्वाचन क्षेत्र नम्बर 1बाट कसले बाजी मार्ला, के लाग्छ तपाईँलाई?
अब आजभन्दा विगत 33 वर्षदेखि एमाले, काङ्ग्रेस र माओवादीले चाहिँ एकदम रजाइ गरेका, तर यो ठाउँको कुनै पनि विकास निर्माण, कुनै पनि काम यहाँका जनताले कहिल्यै पनि छाया पाएनन्। आफै खाउँ आफै मोटाउँ, उनीहरूका कार्यकर्ताभन्दा बाहेक अरूले कुनैले विकासको नाम हेर्न पाउँदैन।
हामी सर्वसाधारण मान्छेका कुरा कहिले बिक्री हुँदैन, अनि हामी चाहिँ फटा हुन्छौँ उनीहरूको लागि, किनभने हामी जायज कुरा जनताको कुरा उठाउँछौँ, जनताका चाहिँ मागहरू लिएर जान्छौँ, तर हामी फटा उनीहरूका लागि। त्यस कारणले अब आउने सरकार, अब आउने जुन चुनाव छ यो, अब यो 83को चुनाव, 82को चुनाव, यो चुनावमा माओवादी, काङ्ग्रेस र एमालेलाई बाई बाई, बालेनलाई हाई हाई गर्नुपर्ने अवस्था छ।
भनेपछि देशको प्रधानमन्त्रीको रूपमा तपाईँ बालेन शाहलाई हेर्न चाहनुहुन्छ?
बालेन शाह र रवि लामिछाने गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री भएको यो देशले मुहार फेरेको हामी हेर्न चाहन्छौँ।
हजुर, अहिले तपाईँले भन्दै गर्दाखेरि यो क्षेत्रका जनता नागरिकले विकासको छाया पनि देखेनन् भन्नुभयो। यो ठाउँमा चाहिँ के के क्षेत्रहरू चाहिँ सुधार गरेर लाने अवस्था आइरहेको छ, जस्तै सडक भयो, शिक्षा भयो?
यहाँ सर्वप्रथम मेरो बाजे, मेरो बाउको पालादेखिबाट पनि हामी यो हिला र गद्दीमै चाहिँ बस्यौँ। आज मेरो पनि उमेर 70 वर्ष लगभग भयो। त धुलो र हिलोभन्दा बाहेक हाम्रो सडक छ, घर चाहिँ नै पुरेको छ धुलाले। तर यो पार्टीहरूले कहिल्यै पनि विकास निर्माणको काम गरेन। हामीले कहिल्यै पनि चाहिँ हिलो धुलोभन्दा बाहेक हामीले खाना स्वास्थ्यमा कहीँ छैन, स्वास्थ्यमा गए औषधि नै छैन, न्याय माग्न गयो भनेदेखि न्याय पाउँदैनौँ, जनताले न्याय पाउँदैनन्। झोलेले जे भन्यो त्यही झोलेलाई च्यापेर गयो भने केही कुरा हुन्छ, झोलेले बोकेर उनीहरूकोसँग पछि लाग्यो भने, नत्र भने कुनै पनि चिज चाहिँ जनताले पाएको छैन। यहाँको कि कहीँको पनि अहिले चाहिँ जनताले कुनै काम आफ्नो निष्पक्ष जो मौलिक अधिकार छ नि, लेखेको छ संविधानमा, बाँच्न पाउने अधिकार सबैको बराबर, तर कहाँ रह्यो त त्यो अधिकार चाहिँ कोसँग रह्यो त? तिनवटा पार्टीसँग, काङ्ग्रेस, एमाले, माओवादी। अब यिनीहरूका मान्छेले, यिनीहरूका पार्टीका मान्छे, यिनीहरूका कार्यकर्ताले चाहिँ ज्यान मार्दा पनि केही हुँदैन। तर हामी सर्वसाधारण मान्छेले आफ्नो न्याय कुरा माग्न जाँदा मलाई न्याय दिनुहोस्, म न्याय पाऊँ भनेर माग्दा पनि उसैलाई थुनिन्छ, उसैलाई नेलकडी लाग्छन्, अनि उसैको घरबाट गिरफ्तार गरिन्छ जनताको आवाज बोल्नेलाई चाहिँ। तर आज फटा चोर गुन्डा गरी गुन्डागिरी गरेर हिँड्छन्, उनीहरूका हाई हाई छ। त यस्तो सत्ता चाहिँ नि के काम जनतालाई? समान अधिकार, समान पहुँच हरेक नेपालीले पाउन पर्ने नैसर्गिक अधिकार हो। तर आज नेपाली जनताले यो बहुदल आयो, गणतन्त्र आयो, तर कसका लागि आयो त? एमाले, काङ्ग्रेस, माओवादीलाई, अरू कसैलाई आएन, उनीहरूका झोलेलाई मात्रै आयो। आज 33 वर्षसम्म देशलाई लुटे, तपाईँ हामी सधैँभरि उनीहरूका दास बन्यौँ। तर आज अब नेपाली जनताले बुझ्नुपर्ने दिन आएको छ। तमाम नेपाली जनताले बुझेर अब हामीले सोच विचार परेर यो देशको मुहार, यो देशको परिवर्तन ल्याउने तपाईँ हाम्रै हातमा छ। हामीले सचेत नागरिक भएर हामीले आफ्नो विवेकलाई प्रयोग गऱ्यौँ भने यो 21 गतेको चुनाव जुन छ, यो चुनावमा होइन, यो देशको भाग्य निर्माण गर्ने हो। यसको हाम्रो भविष्य हाम्रो हातमा छ। तर नेपाली जनताले यति बुझिदियो भने यी तिनवटा पार्टीलाई बाई बाई गर्नै पर्छ।
भनेपछि तपाईँको सोच चाहिँ पुराना पार्टीबाट भएन, अब नयाँतर्फ लागौँ होइन? जस्तै के छ भन्दाखेरि 62 63मा पनि एमाले माओवादी त नयाँ थियो नि, हो।
लागेकै हो नेपाली जनता।
त्यसै गरी अहिले तपाईँले भनेको नयाँ पार्टी, जुनै पनि पार्टी होस्, नयाँ पार्टी यदि आफ्नो कार्य सक्षम तरिकाले गरेन भने त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यसलाई 5 वर्षपछि फेरि यसलाई पनि बाई बाई। उसले आज घन्टी लिएर आएको छ नि मत माग्न, उसका टाउकामा त्यो घन्टी फेरि जनताले वर्षाउनुपर्छ भोलि काम गर्न सकेन भने। जस्तै अहिले उनीहरूले आफैले भनिराखेको छ पार्टीको सभापतिले कि यो घन्टी 5 वर्षपछि हामीले केही काम गर्न सकेनौँ भने यही घन्टीले हामीलाई हान्नु भनेर एकताबद्ध गर्ने त अरू कसैले अहिलेसम्म बोल्न सकेको छैन। तर जो मान्छेले गर्दैन त्यो मान्छेले कहिले बोल्दैन।
बुवा नमस्कार।
नमस्कार।
हजुर, अहिले चुनावी भागदौड धेरै भइरहेछ है यो नेताहरूको। तपाईँले के लाग्छ, उदयपुर निर्वाचन क्षेत्र नम्बर 1बाट कसले चाहिँ बाजी मार्ला नि त? कुन पार्टीले मार्ला?
त्यो मलाई थाहा
छैन।
होइन, तपाईँ भन्नु न, तपाईँको सोच के छ?
अब मेरो लागि, मेरो मनको लागि भन्नु होइन त, घन्टीले स्वतः ल्याउँछ।
हजुर।